रगत मानव जीवनको प्रतीक हो। बाइबलमा यसलाई केवल शारीरिक तरल पदार्थको रूपमा मात्र होइन, तर एक पवित्र वस्तुको रूपमा वर्णन गरिएको छ। बाइबलमा स्पष्ट रूपमा रगत खान निषेध गरिएको छ। यसको धार्मिक, नैतिक र व्यावहारिक कारणहरू रहेका छन्। यो निषेध आज पनि बाइबलमा विश्वास गर्नेहरूका लागि एउटा महत्त्वपूर्ण विषय बनेको छ। आजको यस भिडियोमा हामी बाइबलमा रगत निषेधको आध्यात्मिक र वैज्ञानिक पक्षलाई विस्तारपूर्वक विचार गर्नेछौँ। बाइबलमा रगत खान निषेधको पहिलो आज्ञा उत्पत्तिको पुस्तक 9 अध्यायको 3 देखि 4 पदमा उल्लेख गरिएको छ। 40 दिने जलप्रलयपछि परमेश्वरले नोआ र उसको सन्तानलाई मासु खान अनुमति दिनुभयो, तर रगत खानलाई भने पूर्ण रूपमा निषेध गर्नुभएको थियो। यसमा यसरी लेखिएको छ, जीवित जीवात सबै तिमीहरूका निम्ति आहार हुनेछन्। मैले हरिया वनस्पति तिमीहरूलाई दिए झैँ सबै थोक म तिमीहरूलाई दिनेछु, तर मासु त्यसको प्राण दिने रगत समेत नखाऊ। त्यसैगरी व्यवस्थाको पुस्तक 12 अध्यायको 15 देखि 16 पदमा पनि रगत खानलाई कडा निषेध गरिएको छ। यसमा यसरी लेखिएको छ, तर परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई दिनुभएको आशिष अनुसार तिमीहरूको कुनै पनि सहरभित्र आफूले चाहे जति पशु मारेर खान सक्छौ। हरिण र मृगको मासु खाए झैँ विधिपूर्वक शुद्ध र अशुद्ध व्यक्ति कसैले पनि सो खान सक्छ। केवल रगत चाहिँ नखानु, यो पानी चाहिँ भुइँमा पोखाइदिनु। त्यसैगरी लेवीको पुस्तक 17 अध्यायको 11 देखि 12 मा पनि रगत खानको निम्ति निषेध गरिएको छ, किनकि जीवधारीको प्राण त्यसको रगतमा हुन्छ। मैले रगत चाहिँ वेदीमा तिमीहरूको निम्ति प्रायश्चित गर्नलाई दिएको छु, किनभने रगतद्वारा नै मानिसका जीवनको निम्ति प्रायश्चित गरिन्छ। यसकारण तिमीहरू अथवा तिमीहरूसँग बास गर्ने परदेशीहरूमा कसैले पनि रगत नखानु भनी मैले इजरायलीहरूलाई भनेको हुँ। त्यसैगरी रगत निषेधको विषयलाई नयाँ नियममा पनि निरन्तरता दिएको छ। यरूशलेम सभाले गैर यहुदी ख्रिस्टियनहरूलाई पनि रगतबाट टाढा रहनलाई निर्देशन दिएको छ। प्रेरितको पुस्तक 15 अध्यायको 29 यसरी लेखिएको छ, तपाईहरू मूर्तिहरूलाई बलि चढाएको थोक, रगत, गला अठ्याएर मारेको पशुको मासु र व्यभिचारबाट अलग रहनुहोस्। यी कुराहरूबाट अलग रहनुभयो भने असल हुनेछ। बिदा। यसरी बाइबलको पुरानो र नयाँ करार दुवैमा रगत खान पूर्ण रूपमा निषेध गरिएको छ। रगत खान निषेधका आध्यात्मिक कारणहरू। लेवीको पुस्तक 17 अध्यायको 11 मा यसरी लेखिएको छ, किनभने प्राणीको प्राण त रगतमा हुन्छ र मैले तिमीहरूलाई वेदीमा अर्पण गर्ने बलिदान स्वरूप तिमीहरूको प्राणको प्रायश्चित गर्ने अधिकार दिएको छु। यसले स्पष्ट गर्छ कि रगत केवल शारीरिक तत्त्व मात्र होइन, त्यो प्राण जीवनको प्रतिनिधि हो। रगत खानु भनेको जीवन अर्थात् प्राणको अपमान गर्नु हो, जुन केवल परमेश्वरको अधिकार अन्तर्गत पर्दछ। रगत खाने कार्यले जीवनको पवित्रता उल्लङ्घन गर्दछ। जीवन परमेश्वरको then हो, त्यसलाई खाने कुरा बनाउनु परमेश्वरको व्यवस्थाको विरोध गर्नु सरह हो। बलिदान र रगतको पवित्रता। इजरायली धर्मशास्त्रमा रगत सधैँ बलिदानको माध्यम रहेको थियो। पाप मोचनको लागि रगत बगाउनु पर्दथ्यो। हिब्रूको पुस्तक 9:22 पदमा यसलाई लेखिएको छ। बलिदानी रगत वेदीमा अर्पण गरिन्थ्यो। रगत खाने कार्य भनेको वेदीमा चढाइएको परमेश्वरको बलिदानको अपमान गर्नु सरह हुँदथ्यो। यो बलिदानी व्यवस्थाको विरुद्ध थियो। परमेश्वरले लेवीको पुस्तकको 17 अध्यायको 10 मा भन्नुहुन्छ, इजरायलीहरू वा तिनीहरूसँग बास गर्ने परदेशीहरूमा कसैले रगत खायो भने त्यो रगत खानेको म विरोध गर्नेछु र त्यसलाई आफ्ना मानिसहरूबाट बहिष्कार गरिदिनेछु। त्यसैले रगत खानु परमेश्वर विरोधी कार्य थियो। येशूको रगत परमेश्वरको चरम बलिदान। नयाँ करारमा येशूको रगत नै संसारको पाप मोचनको माध्यम बन्यो। येशूको रगत हाम्रो मुक्ति र नयाँ जीवनको प्रतीक थियो। नयाँ करारमा येशूको रगत पापको क्षमाको लागि बगाइएको थियो। पहिलो यूहन्ना 1 अध्यायको 7 यसरी लेखिएको छ, तर उहाँ ज्योतिमा हुनुभए झैँ यदि हामी पनि ज्योतिमा हिँड्दछौँ भने एक अर्कासित हाम्रो संगति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। यसकारण रगत खाने कार्य आध्यात्मिक रूपमा येशूको बलिदानको अपमान सरह थियो, किनभने त्यो रगत केवल उद्धारको निम्ति सुरक्षित गरिएको थियो। रगत जीवनको प्रतीक हो। बाइबलमा रगतलाई प्राण वा जीवनको रूपमा चित्रण गरिएको छ। रगत खानु भनेको अरूको जीवनलाई अपमान गर्नु हो भन्ने धारणा रहेको थियो। जीवन पवित्र हुन्छ र परमेश्वर मात्र यसको स्वामी हुनुहुन्छ भन्ने कुरा बुझ्नु महत्त्वपूर्ण हुँदछ। रगतले शरीरमा अक्सिजन पुर्याउने काम पनि गर्दछ। जीवन बाँच्नको लागि रगत अनिवार्य तत्त्व हो। हाम्रो शरीरको प्रत्येक कोशिकाहरूलाई अक्सिजन चाहिन्छ। रगतको रातो रक्तकण रेड ब्लड सेल्समा पाइने हेमोग्लोबिनले फोक्सोबाट अक्सिजन बोक्ने काम गर्दछ र शरीरभरि पुर्याउँदछ। अक्सिजन नपाउने बित्तिकै कोशिकाहरू मर्दछन्, शरीरको अङ्गहरू बन्द हुँदछन् र अन्तत मृत्यु समेत हुँदछ। यस अर्थमा रगत बिना जीवन सम्भव नै हुँदैन। रगतले पोषण तत्त्व र हर्मोनहरू बोक्छन्। रगतले शरीरका विभिन्न अङ्गहरूमा ग्लुकोज, एसिड, भिटामिन, मिनरल्स लगायतका सबै पोषणहरू पुर्याउँदछ। साथै ग्रन्थीहरूबाट निस्कने हर्मोनहरू पनि रगतको माध्यमबाट शरीरभर पुर्याइन्छन्, जसले हाम्रो वृद्धि, प्रजनन, तापमान नियन्त्रण, व्यवहार आदिलाई नियन्त्रण गर्दछ। रगत सन्देशवाहक र आपूर्ति प्रणाली पनि हो, जसबिना शरीरको सामान्य विकास पनि असम्भव हुँदछ। रगतले शरीरलाई रोगबाट जोगाउँछ। रगतमा श्वेत रक्तकणहरू हुन्छन्, जसले ब्याक्टेरिया, भाइरस, परजीवी आदिसँग लड्दछन्। यो हाम्रो शरीरको सुरक्षा फौज हो। रगत बिना हाम्रो शरीर कुनै सङ्क्रमणहरूसँग लड्न सक्दैन। रगत शरीरको तापक्रम नियन्त्रण गर्न ताप सञ्चार गर्दछ। धेरै तातो हुँदा छालाको नजिक रगत बहन्छ, जसले शरीरको तातो बाहिर निकाल्ने काम गर्दछ। चिसो हुँदाखेरि रगत भित्र सर्छ, जसले ताप जोगाउने काम गर्दछ। यसले जीवन सम्बन्धी प्रक्रियाहरू स्थिर राख्नलाई सहयोग गर्दछ। रगतले घाउ निको पार्न सहयोग गर्दछ। रगतमा प्लेटलेट्स र क्लोटिङ प्रोटिनहरू हुन्छन्, जसले चोटपटक लागेपछि रगत बग्न नदिई घाउहरूलाई पुर्ने काम गर्दछ। यदि यो प्रणाली नहुँदो हो भने सामान्य चोटपटकले पनि मानिसको ज्यान लिन सक्दछ। रगत खान निषेधको वैज्ञानिक कारणहरू। सङ्क्रमणको खतरा। रगतमा धेरै प्रकारका विषाणु, ब्याक्टेरिया र परजीवीहरू हुन्छन्, जस्तै हेपाटाइटिस, एचआईभी, मलेरिया आदि रगतमा रहन सक्छन्। यदि रगत राम्रोसँग पकाइएन भने यी रोगहरू सजिलै मानव शरीरमा सर्न सक्दछ। पाचन प्रक्रियामा कठिनाई। मानव शरीरले रगतलाई सजिलै पचाउन सक्दैन। रगतमा आइरनको मात्रा अत्याधिक हुने गर्दछ, जसले पेट सम्बन्धी समस्या वा हेमोक्रोमेटोसिस जस्तो रोगहरू निम्त्याउन सक्दछ। विषको सञ्चार। पशुहरूमा विभिन्न प्रकारका औषधि, हर्मोन र विषाक्त तत्त्व रगतमा रहने सम्भावना हुँदछ। त्यसैले रगतको सेवन स्वास्थ्यको दृष्टिले पनि हानिकारक हुन सक्छ। निष्कर्ष। रगत खान निषेध केवल एक पुरानो धार्मिक आदेश मात्र होइन, यसमा गहिरो आध्यात्मिक अर्थ र वैज्ञानिक आधार दुवै रहेका छन्। बाइबलले जीवनलाई पवित्र मानेको छ र रगतलाई त्यसको सङ्केतको रूपमा व्याख्या गरेको छ। आज पनि जब हामी स्वास्थ्य, नैतिकता र श्रद्धाको दृष्टिले हेर्छौँ, रगत नखानु बुद्धिमानी निर्णय देखिन्छ। बाइबलको आदेश केवल नियम मात्र होइन, जीवन सुरक्षा र पवित्रताको सङ्केत पनि हो।